सम्पूर्णलाई स्वागत छ भिडियोमा। आज चाहिँ हामी चटक मिटिक भएर कहाँ जाँदैछु भनेर चाहिँ हाम्रो आन्टीले भन्नुहुन्छ।
हजुर, हामी चाहिँ आज लोसार समापन समारोहमा गएको, तपाईँहरूलाई पनि स्वागत छ।
र हामी कहाँ जान्छु, के गर्छु, कसो गर्छु, तपाईँहरूलाई छोटो छोटो अपडेट दिन्छु, हेर्दै बस्नुहोस् है त।
आज
Let's go!
आज त जोजोको बर्थडे।
आज त आगोको बर्थडे हो भन्नु त। आज त मेरो बुढाको बर्थडे हो।
म त हालिदिन्छु है।
हेलो गाइस, आज चाहिँ हाम्रो
अङ्कल, अङ्कल, प्रोग्राम चाहिँ यहाँ हुनेवाला छ। आइपुग्यो हामी सबैजना।
सङ्घले धर्मगुरु सँगसँगै हामीले यो संस्थालाई अघि बढाएर लगेका हौँ र उहाँको नाममा हामीले मञ्च उठाउँछौँ।
यहाँ चाहिँ के हुँदैछ?
यसरी नै हाम्रो संस्थापक महासचिव स्वर्गीय पिएल मोक्तान हुनुहुन्छ, उहाँलाई हामीले तस्बिरमा राखेका छौँ।
लोअर सिरुबारी है। नाम के हो तपाईँको? होइन, एकजनाको लेखेन भयो।
यसरी नै हाम्रा स्वर्गीय एमएस बमजन जोजो, उहाँको पनि तस्बिर राखेको छौँ भने यसै खरसाङ इलाकाका, यो खरसाङ हुन्छ नि त, हाम्रा अति अग्रज स्वर्गीय अमर पाखरिनद्वार भनेर तपाईँहरू त्यही द्वारबाट पसेर यहाँभित्र आसन ग्रहण गरिरहनु भएको छ।
यहाँ चाहिँ रेजिस्टर हुँदैछ, नाम लेख्नु पर्ने रहेछ।
र यसरी नै आज यो मञ्च किन राख्नु पर्यो भन्दाखेरि हामीले हाम्रो अग्रजहरूलाई भुल्नु सकेको छैनौँ, भुल्नु हुँदैन। र उहाँले देख्नु हुँदैछ स्वर्गीय फुर्बा दर्जे बल मञ्च रहेछ, यो रहेछ, त्यो रहेछ भन्ने अन्यलमा नपरोस् भनेर केही अगाडि नै अलिकति छर्लङ्ग पार्ने कोसिस मात्र गरेको हो।
हामीलाई चाहिँ माथि जानु अरे हौ, माथि पठायो हामीलाई चाहिँ। सिँढी रहेछ
उहाँ हाम्रो अग्रज हुनुहुन्थ्यो, दोक्ता नै भन्थ्यौँ, उहाँलाई जसले पनि पाल भनेर चिन्नुहुन्थ्यो।
अगाडि।
र उहाँ तामाङ संस्कार संस्कृतिमा निपुण हुनुहुन्थ्यो र मेरो गुरु पनि हुनुहुन्थ्यो। उहाँकोबाट मैले धेरै यो थिमहरू सिकेको छु अनि उहाँकोबाट धेरै मैले लिखित रूपमा दस्तावेजहरू पनि, थिमहरूको दस्तावेज पनि उहाँकोबाट राखेको हो। र यसरी हामीले यस्तो चिनारीहरू राख्नुपर्छ, उहाँलाई चाहिँ अमर रहोस् है भनेर हामीले हाम्रो अग्रजहरूको अमर नाम रहोस् भनिकन हामीले यो मञ्च पनि स्वर्गीय फुर्बा दर्जे बोल मञ्च राखेका हौँ। र यसरी नै आज
केन्द्रीय समितिका सदस्यहरूलाई म केही क्षण जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। रूपचन्द्र लामा दुधियाबाट कृपया मञ्चमा पधारिदिनु हुन म नम्र निवेदन टक्राउँदछु। रूपचन्द्र लामा दुधियाबाट। आज हामीसँग जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू हुनुहुन्छ केन्द्रीय समिति सदस्य र प्याट्रन, प्रिन्सिपल प्याट्रन र चिफ प्याट्रन, उहाँहरूलाई पनि म यहाँ निम्ताउन चाहे। उपस्थित हुनुहुन्छ भने पाल पेमा बमजन पाटलो।
अध्यक्ष सोनी तामाङ, सन्नी तामाङ यदि आउनुभएको छ भने मञ्चमा हामी बोलाउँदैछौँ। अनि सचिव बसन्त तामाङ, सन्नी तामाङ अनि बसन्त तामाङ यदि आउनुभएको छ भने सिरुबारी प्रसका। यसरी नै रोहिणी ब्रान्च, रोहिणी शाखाको अन्तर्गत गैरीगाउँ युनिट, गैरीगाउँ शाखाका प्रेसिडेन्ट पेम्बा गोले, अघि नै नाम त बोलाएको तपाईँलाई, पेम्बा गोले, तपाईँहरू फेरि पनि हामी बोलाउँदैछौँ। लाप्चे
हेलो हेलो।
विचार कसरी उहाँ यति औदामा पुग्नुभयो, यो यहाँ सम्पूर्ण हाम्रा हिलबाहरूमा राखिदिन हुन विनम्र निवेदन गर्दछु। दुई शब्द। अनि आपाको थर के भन्नुभयो? डुम्जन। हेर्नुहोस्, लोप्चन डुम्जनहरू मात्रै आउँदैछ, के हो यस्तो? र सबैजना यस्तो तामाङ सन्तानहरूमा अगाडि बढ्नुपर्छ है। र यो नानीलाई म दुई शब्द बोल्नको लागि
हामीले देख्नमा आयो
अब चाहिँ हाम्रो नामै आएन, त्यही भएर हामी खाने लाइनमा बस्दिएको है।
नाम आउँदैन।
एउटा जाति संस्कृति
नामै आउँदैन, भोक लागिसक्यो हो,
हामी भात खाएर घर जाने।
बचाउनको लागि आज जुन चाहिँ अखिल भारतीय तामाङ बौद्ध सम्मेलनले यो पाइला चालिरहनु भएको छ है, यसको लागि
बस्दिएको अब लाइनमा हेर्नुहोस् त यहाँ।
उहाँको पिता विनोद तामाङ, उहाँ पनि अहिले।
आमा यहाँ चाहिँ दुईपल्ट लड्नु खोजिसकेँ म।
आज एक
खाना पनि सकेछ, भात खानु गएको हो।
दिन है
भात अहिले पाक्दैछ अरे, उम्लिँदैछ अरे।
तपाईँहरूलाई सङ्घले मागेको त्यसै पाउँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त, त्यो महत्त्व हुँदैन नि।
भात खानु गएको भात पनि सकियो। अब यहाँ बसेर म हेरिरहेको भाषण
कान्छा छोरालाई आमाले माया गर्दाखेरि त्यसै हुँदैन, तर साइना माइलालाई त महत्त्व हुन्छ, किनभने उसले त रगडेर बाँध्नु परेको हुन्छ। कान्छा छोरा त प्यारो हो।
लो फेरि रिटेक फेरि गराउनु।
मेरै टाइममा हामीले क्लास 10 पास गरेर जाँदाखेरि दिल्लीमा कलेजमा एडमिसन गर्न जाँदाखेरि म त्यतिखेर ट्राइबल थिइनँ, तर मेरो एउटा साथी ट्राइबल थियो।
यहाँ है नाम सार्नेहरू यहाँ है, यहाँ छ है नाम सार्ने।
खेतमै छ।
उसलाई त्यो कलेजमा अन ट्राइबल
कि तपाईँहरूलाई कसैलाई कलेक्सन नगर्नु है पैसा। आजको कार्यक्रममा सिसिएम केन्द्रीय समिति सदस्य, शाखाको सेक्रेटरी प्रेसिडेन्टहरूले मात्र कलेक्सन गर्ने यसको प्रावधान छ।
गाइस हामी एन्डिङ भात खाँदैछौँ यहाँ लास्टको।
शाखाका साधारण सदस्यले।
ल हामी त लाग्यौँ है।
ल भिडियो आजलाई यतिमै गाइस, बाई।